नमस्कार साथीहरू, म पशुपति जीसी, आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे। र आजको यस भिडियोमा रहेर तपाईहरुलाई मैले आफ्नै घरमा बसेर एउटा वेबसाइटको माध्यमबाट हामीले घरमै बसी बसी चाहिँ कसरी चाहिँ पैसा कमाउन सकिन्छ र त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त्यो सम्पूर्ण बारेमा चाहिँ तपाईहरुलाई आज म जानकारी दिन्छु। र तपाईहरुलाई मैले आजको यस भिडियोमा रहेर कसरी हामीले चाहिँ डोमेन लिने र त्यसलाई होस्टिङ कसरी गर्ने र एउटा सम्पूर्ण खाकाहरू चाहिँ कसरी तयार पार्न सकिन्छ र हामीले कसरी किन्ने त्यो सम्पूर्णहरूमा चाहिँ तपाईहरुलाई म आज लाइभ प्रुफ चाहिँ आजको यस भिडियोमा रहेर तपाईहरुलाई देखाउने छु। र वेबसाइट तपाईहरुले फ्रीमा पनि बनाउन सक्नुहुनेछ र आफूले पेड गरेर पनि बनाउन सक्नुहुनेछ। र फ्रीमा बनाएको वेबसाइटबाट तपाईहरुले पैसा कमाउन चाहिँ सकिँदैन। त्यसैले चाहिँ मेरो सुझाव अनुसार चाहिँ तपाईले केही पैसा तिरेर डोमेन किनेर चाहिँ त्यसलाई होस्टिङ किनेर चाहिँ त्यसरी चाहिँ तपाईले वेबसाइट बनाउनु भयो भने त्यसलाई हामीले गुगल एडसेन्सको माध्यमबाट मोनिटाइजेसन गरेर चाहिँ मजाले चाहिँ पैसा कमाउन सकिन्छ। र त्यसको बारेमा चाहिँ म आज तपाईहरुलाई चाहिँ बताउने छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियो हेरिसकेपछि तपाईको केही समस्याहरू पर्यो भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र हाम्रो च्यानलमा तपाई पहिलोपल्ट भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियोलाई जति सक्नुहुन्छ लाइक गर्नुहोला। र यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि तपाईहरुको साथीहरूलाई पनि हाम्रो यस च्यानल चाहिँ रिफर गर्न सक्नुहुनेछ भन्दै अब चाहिँ ढिला नगरिकन लागौँ चाहिँ ल्यापटपको स्क्रिनतर्फ। साथीहरू, फाइनल्ली हामी चाहिँ ल्यापटपको स्क्रिनमा आइसकेका छौँ, डेस्कटपमा आइसकेका छौँ र एउटा चाहिँ एड्रेस हाल्नुपर्ने हुन्छ, जुन एड्रेस चाहिँ मैले डिस्क्रिप्सनमा त्यो लिङ्क पनि दिएको छु। र त्यसको लागि सुरुमा तपाईँले क्रोम ब्राउजर, तपाईहरूले जुनसुकै ब्राउजर पनि ओपन गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ मैले क्रोम ब्राउजर चाहिँ ओपन गरेर अब यहाँ चाहिँ तपाईँलाई एउटा वेबसाइट चाहिन्छ र त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो रहेको छ webhostnepal.com भन्ने। त्यो चाहिँ टाइप गरेर गर्नुभयो भने यस्तो आउँछ। र यहाँ तपाईहरूलाई एभाइलेबल डोमेन के छ भन्ने बारेमा चाहिँ तपाईँले चुज गरेको नेम यहाँ छ कि छैन भन्ने बारेमा तपाईँले डोमेन चाहिँ यहाँ किन्नुपर्ने हुन्छ। यहाँ चाहिँ .com, .nt, .org, .info लगायत अरू थुप्रै किसिमको चाहिँ डोमेन चाहिँ यहाँ उपलब्ध रहेको हुन्छ। र तपाईँलाई डोमेन भनेको के हो भन्ने लागेको होला। र डोमेन भनेको चाहिँ तपाईँको जुन वेब बनाउँछ त्यसको चाहिँ नाम हो। तपाईँले त्यो अब आफ्नो नाम चाहिँ यहाँ किन्नुपर्ने हुन्छ है, छ कि छैन सुरुमा चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ। र अब म सर्च गर्न लागिरहेको छु र तपाईँहरूले पनि जे गराउँदै हुनुहुन्छ त्यसको नाम चाहिँ यहाँ सर्च गर्नुहोला। अब म यहाँ सर्च गर्दैछु र आज मैले न्युज सम्बन्धीको एउटा वेबसाइट क्रिएट गर्न लागिरहेको छु। त्यसैले यहाँ खबर सम्बन्धीको मैले एउटा वेबसाइट क्रिएट गर्दैछु र त्यसको लागि मैले नाम राखेको छु पिएम खबर, यानि कि प्रधानमन्त्री भन्ने होइन, त्यसलाई चाहिँ पिएम खबर भन्ने राख्न लागिरहेको छु होइन। तपाईँ जुनसुकै राख्दा पनि हुन्छ, किनभने अहिले चाहिँ धेरै एभाइलेबल चाहिँ नरहेको हुनाले खोज्दा खोज्दै म पनि हैरान भएको छु होइन। त्यसमा चाहिँ यो पिएम पनि छ कि छैन है, त्यो चाहिँ मैले योभन्दा पहिला त हिजोसम्म त हेरेको थिएँ है, आज अब फाइनली बनाउँदाखेरि छ कि छैन त्यो चाहिँ अब यहाँ सर्च गरेपछि थाहा हुन्छ। म चाहिँ यहाँ पिएम खबर भनेर अनलाइन न्युज नेपाल पनि टाइप गरेको, यो पनि लगिसकेको रहेछ। अनि पिएम केएचएबिएआर खबर भनेर चाहिँ टाइप यसलाई चाहिँ गरेर चाहिँ सर्च गर्नु होला है। तपाईँले फेरि पिएम खबर टाइप गर्ने होइन, आफ्नो नाम चाहिँ यहाँ टाइप गर्नु होला र अनि सर्च गर्नुहोस्। र सर्च गरिसकेपछि अब यो छ कि छैन भन्ने कुरा चाहिँ यहाँ थाहा हुन्छ। ल फाइनल्ली चाहिँ यहाँ कङ्ग्रेचुलेसन पिएम खबर is available भनेको छ र यो चाहिँ हामीले लिन सक्छौँ। र त्यसै गरी तपाईँलाई अब मैले नभएकोमा चाहिँ के हुन्छ भन्ने कुरा रहन्छ है। जस्तै मानौ पिजिसी केएचएबिएआर खबर भन्ने छ कि छैन है। सरी पिजिसी खबर is already taken भन्छ। जस्तै तपाईँको चाहिँ यहाँ एभाइलेबल छैन भने चाहिँ यस्तो आउँछ। अब के किन्ने भन्ने हुन्छ है, हामीले डट कम, यहाँ थुप्रै छ, .com, .nt, .org, .info, .biz, .asia, .co, .in होइन। त्यसमध्ये के हो डट कफी होइन, अनलाइन न्युज ब्लग धेरै नै छ। त्यसमध्येमा अब तपाईँले कुन चाहिँ गर्ने भन्ने हुन्छ। मैले चाहिँ डट कमवाला चाहिँ लिँदैछु।
डोमेन। यो चाहिँ राम्रो छ, मैले योभन्दा पहिलो पनि युज गरिराखेको छु, तपाईँले गएर हेर्न पनि सक्नुहुन्छ। जस्तै पिजिसी खबर भन्ने पनि हाम्रो रहेको छ हैन, त्यो पनि गएर तपाईँले भिजिट गर्न सक्नुहुनेछ। र त्यति गरिसकेपछि अब यहाँ चाहिँ रजिस्टर चाहिँ कतिसम्मलाई गर्ने भन्ने रहेको छ हैन। तपाईँले 1 year, 2 year, 3 year, 4 year, 5 year हैन, कतिसम्मको लागि गर्ने भन्ने हुन्छ। किनभने हाम्रो सुरुवाती चरण हो, त्यसमा चाहिँ हामी नयाँ नयाँ छौँ हैन, त्यसको लागि तपाईँहरूले धेरै पैसा किन खर्च गर्ने हैन। त्यसैले तपाईँले 1 वर्षको लागि किन्नुहोस्। त्यसको लागि यहाँ पैसा पनि लेखेको छ 1200 रुपियाँ। त्यो 1200 रुपियाँ चाहिँ तपाईँहरूले तिरेर चाहिँ यसलाई किन्न सक्नुहुनेछ। र त्यसको लागि अब तपाईँले चुज गर्नुहोस् है। अब मैले चाहिँ सजेसन दिँदाखेरि सुरुमा गर्दै हुनुहुन्छ भने तपाईँले 2 वर्ष 3 वर्षको लागि चाहिँ किनिराख्नु पर्दैन सुरुमा हैन। 1 वर्षमा हेर्नुहोस् के कस्तो हुन्छ, यसलाई मोनिटाइजेसनमा हाल्नुहोस् हैन, त्यसबाट इन्कम लिनुहोस्, अनि त्यसपछि चाहिँ तपाईँले पछि पछि चाहिँ त्योभन्दा बढीको पनि किन्न सक्नुहुन्छ अर्को बनाउँदाखेरि। र त्यति गरिसकेपछि यसलाई चाहिँ क्लिक गरेर यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। र अब कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ डोमेन कन्फिगरेसन भनेको छ। र यहाँ हेर्दाखेरि अब यहाँ तल भनेको छ, जस्तै हामी पिएम खबरको 1 इयरको लागि गरेको छौँ। यसको लागि चाहिँ अब हामीले नाम त उ गऱ्यौँ भने तर होस्टिङ पनि किन्नुपर्ने हुन्छ है। होस्टिङ भनेको के हो भन्ने तपाईँलाई लागिरहेको होला है। होस्टिङ भनेको चाहिँ तपाईँलाई जुन हाम्रो वेबसाइटको जुन त्यो लिङ्क रहेको हुन्छ, जस्तै पिजिसी अब के अरे pmkhabar.com हामीले सर्च गऱ्यौँ भने जस्तै त्यहाँ एउटा प्लेसलाई चाहिँ हामीले राख्ने जुन ठाउँ हुन्छ हैन, त्यो चाहिँ प्लेस पनि त के अरे एभाइलेबल हुनु पर्यो हैन, कुन ठाउँमा राख्ने के गर्ने हैन, त्यो ठाउँ एरियालाई पनि किन्नु पर्यो हैन। त्यसको लागि चाहिँ तपाईँहरूले होस्टिङ चाहिँ लिनुपर्ने हुन्छ। होस्टिङ लिनु भएन भने जस्तै आफ्नो एरिया त बनाउनु पर्यो नि त, त्यसको लागि भए पनि त्यो होस्टिङ चाहिँ हामीले लिन अनिवार्य नै रहेको छ। र त्यसको लागि अब हामीले कतिको लिउने भन्ने हुन्छ है। र यहाँ अब रजिस्टर पिरियड भनेको छ र तल यस्तो भएपछि अब हामीले होस्टिङ पनि हामी सँगसँगै म लिन लागिरहेको छु है। र त्यसको लागि तपाईँ नो यहाँ चाहिँ क्लिक एडमा गर्नुहोस्। क्लिक एडमा क्लिक गरिसकेपछि यहाँ विभिन्न किसिमका होस्टिङहरू चाहिँ आएको हुन्छ है। यहाँ बेसिक वेब होस्टिङ भनेको छ, यसमा चाहिँ एनुअली चाहिँ 1000 रुपियाँ मात्र तिरे हुन्छ भनेको छ। त्यसै गरी बिजनेस वेब होस्टिङ भनेको चाहिँ एनुअली चाहिँ 2000 भनेको छ। यसै गरेर क्रमशः रूपमा चाहिँ तपाईँको professional web hosting, unlimited web hosting भनेको छ। र यसरी धेरै चरणमा चाहिँ बाँडिएको छ। र त्यसमध्येमा अहिले हामी भर्खरै सुरुवाती चरण भएको हुनाले तपाईँले यो बेसिक वेब होस्टिङमा चाहिँ तपाईँको 100 MB चाहिँ यसको स्टोरेज रहेको छ भने चाहिँ बिजनेस वेब होस्टिङमा चाहिँ 1 GB चाहिँ यसको स्टोरेज रहेको छ। र अब हामीले 100 MB भनेको चाहिँ हाम्रो लागि एकदमै कमै हुन्छ। र त्यसै गरी अब प्रोफेसनल वेब होस्टिङ भनेको 10 GB रहेको छ है। 10 GB भनेको चाहिँ हाम्रो लागि अलिक बढी नै हुन्छ, किनभने सुरुवाती चरणमा हामीलाई त्यति आवश्यक पर्दैन हैन। त्यसको लागि तपाईँलाई मैले के रिफर गर्छु भने चाहिँ बेसिक वेब होस्टिङ भन्दाखेरि त्योभन्दा चाहिँ तपाईँले बिजनेस वेब होस्टिङ चाहिँ गर्दा राम्रो हुन्छ है, किनभने 1 GB भनेको हामी सुरुवाती चरणमा चाहिँ हामीलाई चाहिँ एकदमै इनफ हुन्छ। र यहाँ चाहिँ तपाईँले अनलिमिटेड ब्यान्डविड्थ भनेको छ, अनलिमिटेड इमेल एकाउन्ट भनेको छ, अनलिमिटेड यो सबै त्यो हेर्न सक्नुहुनेछ है। र त्यसको लागि 3 डे मनी ब्याक ग्यारेन्टी पनि रहेको छ। र त्यति गरिसकेपछि अब चाहिँ मैले यो एनुअली 2000 को चाहिँ हामीले किन्न लागिरहेका छौँ। र त्यसको लागि तपाईँहरूले अब अर्डर नाउमा क्लिक गर्नुहोस् है। अर्डर नाउमा क्लिक गरेपछि एउटा नयाँ खुल्दछ र यहाँ भनेको छ use a domain already in my shopping cart भनेको छ pgckhabar.com। र तपाईँले यहाँ कुन चाहिँ गर्न चाहनु हो त्यो चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। म चाहिँ pmkhabar.com कै लागि चाहिँ किन्न लागेको हो होइन। र तपाईँले चाहिँ सुरुमा चाहिँ डोमेन किनिसकेर होस्टिङ चाहिँ छुट्टैको लागि पनि किन्न सक्नुहुन्छ है, तर त्यहाँ चाहिँ त्यो एड्रेसहरू चाहिँ तपाईँले हाल्दा हुन्छ। र त्यति गरिसकेपछि अब चाहिँ हामीले यसलाई र अब त्यो सबै लेखिसकेपछि होइन तपाईँले चाहिँ सिधै कन्टिन्यूमा चाहिँ क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि हाम्रो यस्तो एउटा नयाँ इन्टरफेस आउँदछ र यहाँ चाहिँ भन्दछ चाहिँ चुज बिलिङ साइकल भनेको छ। यसमा पनि चाहिँ तपाईँले चाहिँ एनुअली 2000 रुपियाँ भनेको छ, यहाँ चाहिँ 4000 भनेको छ। अब तिनवटा अप्सन रहेको छ र त्यसमध्येमा तपाईँहरूले सुरुमा एनुअली चाहिँ गर्न लागेको हुनाले चाहिँ मैले सिधै यसलाई कन्टिन्यू गरेँ। र कन्टिन्यू गरिसकेपछि अब यहाँ भनेको छ पिएम खबरलाई 1 इयरको लागि चाहिँ हामीले होस्टिङ गर्दैछौँ र होस्टिङको लागि 1 इयर रहेको छ। र अब यहाँ एउटा चाहिँ अप्सन रहेको हुन्छ है, आइडी प्रोटेक्सन गर्न चाहनुहुन्छ भने चाहिँ 300 रुपियाँ चाहिँ एक्स्ट्रा लाग्दछ। र मैले चाहिँ आइडी प्रोटेक्सन पनि गर्न लागिरहेको छु है। तपाईँले सकभर अब गर्दा पनि हुन्छ, तर सकभर चाहिँ तपाईँले आइडी प्रोटेक्सन गर्नु होला, किनभने 300 रुपियाँ के नै हो र है। त्यसको लागि चाहिँ तपाईँले आइडी प्रोटेक्सन गर्नु होला। र मैले यहाँ टिक गरेँ। टिक गरिसकेपछि चाहिँ कन्टिन्यूमा क्लिक गर्दछु। र कन्टिन्यूमा क्लिक गरिसकेपछि अब यहाँ भनेको चाहिँ यस्तो आउँछ है, web hosting, business web hosting, PC Khabar यस्तो भनेको छ। अनि डोमेन रजिस्ट्रेसन चाहिँ pmkhabar.com ले चाहिँ 1 इयरको लागि चाहिँ गर्दैछ र आइडी प्रोटेक्सन हो। र त्यसको अब सुरुमा चाहिँ हाम्रो होस्टिङ, वेब होस्टिङको लागि चाहिँ 2000 लाग्यो र हामीले डोमेन रजिस्ट्रेसन गर्नको लागि चाहिँ 1500 र आइडी प्रोटेक्सन सबै गरेर चाहिँ 1500 गरेर चाहिँ टोटल हाम्रो चाहिँ यहाँ 3500 रहेको छ है। तपाईँले एनुअल्ली चाहिँ हाम्रो यहाँ 3500 रुपियाँ चाहिँ लागेको छ। र यति गरिसकेपछि अब हामीले चाहिँ यहाँ सबै यो डिटेल्सहरू सबै चाहिँ भर्नुपर्ने हुन्छ। यो डिटेल्स अनि एड्रेस वानमा लास्ट नेम अनि कम्पनी नेम, इमेल एड्रेस, पासवर्डहरू चाहिँ सबै भरेर चाहिँ तपाईँले अनि त्यसपछि चाहिँ तपाईँले यहाँ चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ। अब म यो सबै भरिसकेपछि चाहिँ फेरि यसलाई चाहिँ नेक्स्ट स्टेपमा चाहिँ जान्छु। फाइनली चाहिँ मैले सबै इन्फर्मेसनहरू चाहिँ भरिसकेको छु। तपाईँहरूले पनि सबै इन्फर्मेसन भरिसकेपछि अब यहाँ चाहिँ एकदम ध्यान दिनुपर्छ है यो पेमेन्ट मेथडमा है। पेमेन्ट मेथड चाहिँ के हो होइन, त्यसबाट चाहिँ केबाट चाहिँ तपाईँले गर्दै हुनुहुन्छ त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। जस्तै मैले चाहिँ अहिले आज चाहिँ ब्याङ्क वा ई सेवा वा खल्तीबाट गर्दै हुनुहुन्छ भने क्यासमा गर्नुहोस् है, पेपलबाट गर्दै हुनुहुन्छ भने यहाँ टिक लाउनु पर्ने हुन्छ। मैले चाहिँ ई सेवाबाट गर्दैछु होइन, त्यसैले चाहिँ मैले यहाँ टिक लाएर जस्तै तपाईँले पेपलबाट गर्नु भने यहाँ टिक लाउनु पर्ने हुन्छ र क्यास र ब्याङ्क र ई सेवाबाट वा खल्तीबाट गर्दै हुनुहुन्छ भने चाहिँ यसमा टिक लाउनु होला। र यो सबै गरिसकेपछि अब यहाँ सबै भइसकेको छ है। त्यति भइसकेपछि चाहिँ यहाँ टिक गर्नुहोस् र टिक गरिसकेपछि यहाँ चेकआउटमा क्लिक गर्नुहोस्। र यो सबै गरिसकेपछि अब चाहिँ हामीले अघि न वेब होस्ट नेपालबाट चाहिँ हामीले यो डोमेन र होस्टिङ चाहिँ हामीले लिँदैछौँ र हाम्रो चाहिँ यहाँ आइसकेको छ र हाम्रो अहिलेसम्म चाहिँ अनपेड भएको छ है। यहाँ चाहिँ देख्न सक्नुहुनेछ अनपेड भनेर चाहिँ। र यहाँ चाहिँ लेखेको छ पिएम खबर अनि पब्लिसिटी अनि सबै यो डिटेलहरू चाहिँ हाम्रो आइसकेको छ। र यहाँ पे टु चाहिँ web hosting Nepal private limited new Baneshwar काठमाडौँमा चाहिँ हामीले गर्नुपर्ने हो। र यहाँ पेमेन्ट मेथड भनेको छ, हामीले चाहिँ ई सेवाबाट गर्दैछौँ है, ई सेवा सबै छ। र यति गरिसकेपछि अब हामीहरूले टोटल एमाउन्ट भनेको चाहिँ हामीले 3100 रुपियाँ चाहिँ तिर्नुपर्ने छ टोटल चाहिँ एमाउन्ट। र अब यो चाहिँ हामीले कहाँ उ गर्ने भन्ने तपाईँलाई लागिरहेको होला। र हाम्रो यो इन्भोइस, यो नम्बर, यो चाहिँ हामीलाई पछि काम लाग्दछ है, ह्याज यति यति भन्ने चाहिँ हामीलाई पछि काम लाग्दछ। र हामीले पैसा जम्मा गर्नुपर्ने भनेको यो ई सेवाको यो आइडी रहेको छ यति यति, र खल्तीमा गर्दै हुनुहुन्छ भने यसमा, र ई सेवामा गर्दै हुनुहुन्छ भने अगाडिको नम्बरमा गरेर र यो रिफरेन्स नम्बर चाहिँ यो राखेर चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। र यसको पेमेन्ट चाहिँ ई सेवाबाट कसरी गर्ने होइन, त्यसको बारेमा चाहिँ डिटेल चाहिँ अबको यसपछिको भिडियोमा चाहिँ तपाईँहरूलाई सिकाउन लागिरहेको छु। यहाँ सबै लेखेको हुन्छ, नामहरू सबै आएको हुन्छ र तपाईँलाई म स्टेप बाई स्टेप ई सेवामा चाहिँ कसरी अब यसको पेमेन्ट गर्ने त्यो चाहिँ अबको भिडियोमा चाहिँ देखाउँछु। चाहिँ हामी ई सेवामा आइसकेका छौँ र ई सेवामा आइसकेपछि अब सुरुमा चाहिँ तपाईँहरू ई सेवामा जानुपर्दछ र ई सेवामा तपाईँको यति एमाउन्ट, किनभने एकदमै ध्यान दिनुपर्छ है तपाईँले ई सेवामा यो भनेको एकदमै ठुलो एमाउन्ट हो होइन, हाम्रो लागि चाहिँ एकदम ठुलो एमाउन्ट हो, 3100 भनेको चान्चुने एमाउन्ट पनि होइन। त्यसको लागि चाहिँ तपाईँले एकदमै ध्यान दिएर है, जुन व्यक्तिको नाम छ कि छैन होइन, उसको यो सबै त्यो ई सेवा आइडीहरू, जस्तै हाम्रो यहाँ ई सेवा आइडी रहेको छ, यहाँ देखिराख्नु भएको छ, यो ई सेवा आइडीमा त्यो मान्छेको नामहरू सबै आउँछ कि आउँदैन त्यो चाहिँ सबै हेरेर मात्र चाहिँ सेन्ड गर्नुहोला है। त्यसको लागि अब हामी ई सेवामा आइसकेपछि हाम्रो यस्तो देखिन्छ र यहाँ गइसकेपछि यहाँ माथि तपाईँ देखिराख्नु भएको छ लोड मनी पछि चाहिँ दोस्रोमा चाहिँ सेन्ड मनी भनेको छ, सेन्ड मनीमा चाहिँ क्लिक गर्नुहोस् र सेन्ड मनीमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँ ई सेवा आइडी भनेको छ, एमाउन्ट भनेको छ र सुरुमा चाहिँ हामीले ई सेवा आइडी चाहिँ हाल्न लागिरहेको छौँ है। हाम्रो ई सेवा आइडी भनेको यहाँ देखिराख्नु भएको छ तपाईँहरूले, यो हो जुन यहाँ देखिराख्नु भएको छ, यही आइडी चाहिँ हामीले यहाँ हाल्नुपर्ने हुन्छ र म चाहिँ अब त्यही आइडी हाल्न लागिरहेको छु। र त्यो सबै हालिसकेपछि अब चाहिँ दोस्रोमा रहेको छ हाम्रो एमाउन्ट भनेको छ र टोटल एमाउन्ट चाहिँ हामीले तिर्नुपर्ने भनेको चाहिँ यहाँ तपाईँले टोटल भनेको देखिराख्नु भएको होला। यहाँ टोटल, यो टोटल हो, यो टोटल 3100 रुपियाँ चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। हामीले चाहिँ 3100 रुपियाँ र तपाईँले जति रकम तपाईँले पठाउँदै हुनुहुन्छ त्यति रकम चाहिँ ई सेवामा छ कि नै त्यो पनि हेर्नु होला। अहिले चाहिँ मसँग एभाइलेबल भनेको 3600 रहेछ र मैले तिर्नुपर्ने भनेको चाहिँ 3100 रुपियाँ रहेको छ। त्यो पनि तपाईँले एकचोटि म्याच गर्नु होला है, नै भने चाहिँ तपाईँसँग कम छ भने चाहिँ त्यो गरेको केही औचित्य नै भएन। र त्यति भइसकेपछि चाहिँ अब हामीले यहाँ पर्पोज चाहिँ के को लागि भनेको छ र यहाँ गइसकेपछि हामीले चाहिँ यो बिल सेयरिङमा चाहिँ क्लिक गर्नु होला। माथि रहेको बिल सेयरिङमा चाहिँ क्लिक गर्नु होला र यहाँ रिमार्क्स लेखेको छ र रिमार्क्समा के राख्ने भन्ने चाहिँ तपाईँहरूलाई लागिरहेको होला। त्यसमा चाहिँ हामीले माथि तपाईँ देखिराख्नु भएको छ ई सेवा पछिको तल रहेको रिफरेन्स नम्बर भन्ने हो, यो हामीले यो रिफरेन्स नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। जुन रिफरेन्स नम्बर रहेको छ त्यही नम्बर चाहिँ यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले रिमार्कमा रिफरेन्स नम्बरै लेखेर चाहिँ राख्दछु। यति रिफरेन्स नम्बर पनि राखिसकेपछि अब एकचोटि फेरि माथिबाट हेर्नुहोस् है, सबै मिल्यो कि नै एकचोटि फेरि म्याच गर्नुहोस् र सबै त्यो म्याच भइसकेपछि एमाउन्ट के कति सबै हेरिसकेपछि चाहिँ अब यहाँ प्रोसेस भनेको छ त्यसमा चाहिँ क्लिक गर्नुहोस्। र त्यतिमा क्लिक गरिसकेपछि यहाँ एउटा नोटिस पनि आइसकेको छ, please send money to only trusted content after verify भनेर यस्तै आएको छ होइन। र त्यो भनेको के भने तपाईँले एकचोटि चाहिँ जुन रिसिभर नेमहरू आयो कि आएन त्यो चाहिँ एकचोटि एकदमै म्याच गर्नुहोस् है। जस्तै यहाँ चाहिँ मेरो फाइनली आइसकेको छ, मैले वेब होस्ट नेपाल प्राइभेट लिमिटेडबाट चाहिँ मैले चाहिँ यो लिएको हो र म एकदमै ढुक्क पनि भइसकेको छु होइन। यति भइसकेपछि हामीले चाहिँ वेब होस्ट नेपालबाट नै यो चाहिँ अहिले चाहिँ लिँदैछौँ होइन होस्टिङ। र हामीले पर्पोजमा बिल सेयरिङ रहेको छ, हाम्रो रिफ्रेस नम्बर पनि हाम्रो 8804 रहेको छ र टोटल 3100 रहेको छ। यो सबै हेरिसकेपछि एकदमै ठिक छ होइन, दुइटैको म्याच भइराखेको छ भने चाहिँ मात्र तपाईँले चाहिँ यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। र यहाँ चाहिँ मैले वेब होस्ट नेपाल प्राइभेट लिमिटेडको नाम चाहिँ आइरहेको छ, रिसिभरको नाम। त्यति भइसकेपछि हामी चाहिँ एकदमै ढुक्क छौँ होइन। र अब चाहिँ हामीले कन्फर्ममा चाहिँ क्लिक गर्छौँ र कन्फर्ममा क्लिक गरिसकेपछि आफ्नो पासपोर्ट यहाँ चाहिँ हाल्नुहोस् र पासपोर्ट हालिसकेपछि यसलाई चाहिँ कन्फर्ममा क्लिक गर्नुहोस्। र कन्फर्ममा क्लिक गरिसकेपछि यहाँ चाहिँ सेन्ड मनी हाम्रो चाहिँ 3100 रुपियाँ चाहिँ गएको देखाइसकेको छ रातोमा र यहाँ ट्रान्जेक्सन कोडहरू यति रहेको छ। र यसलाई चाहिँ राख्न लागि एकचोटि चाहिँ पिडिएफ फाइलमा पनि तपाईँले चाहिँ डाउनलोड गरेर चाहिँ यसलाई सुरक्षित राख्नुहोला, किनभने पछि चाहिँ हामीले प्रमाण पनि केही कारणले चाहिँ होइन, हुन त तपाईँको यहाँ स्टेटमेन्टमा त हुन्छ होइन, त्यो गर्नुहोला। र सबै भइसकेको छ, सेन्डर नेमहरू लगायत सबै भइसकेपछि चाहिँ यसलाई चाहिँ फिनिसमा क्लिक गर्नुहोस् र यसरी चाहिँ तपाईँले पेमेन्ट गर्न सक्नुहुनेछ। र यो सबै गरिसकेपछि चाहिँ अब हामीले पेड गरेको चाहिँ सक्सेसफुल्ली भयो भने चाहिँ हामीलाई चाहिँ मेल आउँछ र अब हामी चाहिँ मेल चेक गर्न लागिरहेका छौँ र सिधै अब हामी मेलमा जान्छौँ र मेलमा गइसकेपछि हामीले चाहिँ एकचोटि चाहिँ रिफ्रेस पनि गर्दछौँ के कस्तो आयो भन्दा फाइनल्ली यहाँ चाहिँ देखेको पनि छ। यहाँ तपाईँले देखिसक्नु भएको छ webhost.comले चाहिँ हामीलाई तिनवटा मेलहरू पठाएको छ, एउटा रजिस्ट्रेसन गर्नको लागि अनि कस्टमर इन्भोइस र अर्डर कन्फर्मेसनको लागि चाहिँ यसरी पठाएको छ। र अब सर्वप्रथम हामीले चाहिँ यो हाम्रो रजिस्ट्रेसनमा चाहिँ क्लिक गर्छौँ र यो चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो होइन। यसमा चाहिँ तपाईँको आइडी पासपोर्ट सबै रहेको हुन्छ र त्यसलाई चाहिँ तपाईँले एकदमै सेक्योर किसिमले चाहिँ राख्नुहोला, कतै चाहिँ लेखेर वा स्क्रिनसट गरेर चाहिँ राख्नुहोला। र अब म यहाँ चाहिँ क्लिक गर्छु कि हाम्रो एकदम इम्पोर्टेन्ट मेल हो र यो चाहिँ तपाईँहरूले होस्टिङ एकाउन्ट इन्फर्मेसन भन्नेमा चाहिँ आएको हुन्छ र होस्टिङ एकाउन्ट इन्फर्मेसन क्लिक गरिसकेपछि यस्तो आउँछ। यहाँ चाहिँ तपाईँले देखिराख्नु भएको छ न्यू एकाउन्ट इन्फर्मेसन भनेर, अनि तल चाहिँ लगइन डिटेल्स भनेर आएको हुन्छ। न्यू एकाउन्ट इन्फर्मेसनमा सबै कुराहरू हुन्छ र तल चाहिँ लगइन डिटेल भनेर यो आएको हुन्छ। यो नै हाम्रो एकदमै इम्पोर्टेन्ट चिज हो। र अब यहाँ चाहिँ युजर नेम अनि तपाईँको पासपोर्टहरू रहेको हुन्छ र हामीले चाहिँ यसलाई अब नेक्स्ट कन्ट्रोल प्यानलमा गएर चाहिँ हामीहरूले यसलाई सेटिङहरू मिलाउन सक्छौँ। र त्यसको लागि अब सुरुमा हामी कन्ट्रोल प्यानलमा गएर तपाईँहरूलाई त्यसपछि वर्डप्रेस पनि म डाउनलोड गरेर चाहिँ तपाईँलाई स्टेप बाई स्टेप कसरी गर्ने के गर्ने त्यो चाहिँ सिकाउँछु। र अब हामी सिधै अब यो जुन हाम्रो लिङ्क रहेको छ कन्ट्रोल प्यानलको त्यहाँमा गएर चाहिँ क्लिक गर्दछौँ। र क्लिक गरिसकेपछि यस्तो आउँछ, यो सी प्यानल भन्ने चाहिँ आउँदछ र सी प्यानलमा गएर हामीले यहाँ चाहिँ युजर नेम हान्दछौँ र हाम्रो युजर नेम रहेको छ। नेम अनि पासवर्ड हानिसकेपछि चाहिँ एकदम राम्रोसँग हान्नु होला है। त्यसपछि लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि सबै हानिसकेपछि हामी चाहिँ सी प्यानलमा हाम्रो सी प्यानल खुल्दछ र हामीले सी प्यानलबाट चाहिँ यी कुराहरू सबै आगामी दिनहरूमा, आगामी समयहरूमा चाहिँ यसलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो इमेल होइन, बिलिङ एन्ड सपोर्टहरू सबैदेखि ल्याएर यहाँ फाइलमा चाहिँ फाइल म्यानेज, इमेजहरू सबै चाहिँ आगामी दिनहरूमा तपाईँलाई वर्डप्रेसको माध्यमबाट वा सी प्यानलको माध्यमबाट चाहिँ यसलाई चाहिँ सबै कुराहरूलाई चाहिँ तपाईँले आफ्नो हिसाबले चाहिँ म्यानेज गर्न सक्नुहुनेछ। र त्यसको लागि हामीलाई चाहिँ वर्डप्रेसको आवश्यकता पर्दछ कि तपाईँले आफै गर्नको लागि चाहिँ अब आफै स्क्रिप्टहरू राखेर चाहिँ गर्नुपर्ने हुन्छ र त्योभन्दा चाहिँ अटोमेटिक गर्नको लागि तपाईँहरूलाई आवश्यक भनेको चाहिँ वर्डप्रेस रहेको हुन्छ। र त्यसको लागि तपाईँहरू अझै तलतिर आउनुहोस् होइन। तलतिर आइसकेपछि यहाँ सफ्टवेयर भन्ने रहेको छ र सफ्टवेयरको यहाँ नजिक चाहिँ वर्डप्रेस म्यानेज बाई सफ्टकुलर्स भनेको छ। यहाँ चाहिँ तपाईँ क्लिक गरेर यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ क्लिक गर्नुहोस्। त्यो ओपन गरिसकेपछि हामी यस्तो इन्टरफेसमा आउँछौँ जहाँ चाहिँ इन्स्टल लेखेको छ र यहाँ केही पनि सो गरेको छैन। तपाईँहरूले केही सो यहाँ गरेन भने चाहिँ नआत्तिनु होला होइन। त्यसको लागि तपाईँले एकचोटि यो इन्स्टलमा क्लिक गरिसकेपछि यहाँ चाहिँ केही सो गर्दछ र यहाँ गरिसकेपछि अब त्यहाँ माथि देख्न सक्नुहुन्छ वर्डप्रेसको चाहिँ कति भर्जन चाहिँ अहिले छ भन्ने कुरा रहेको छ। यहाँ चाहिँ लेटेस्ट भर्जन भनेको 5.7.1 रहेको छ र यहाँ चाहिँ तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ। जस्तै choose the version you want to install भनेको छ, हामी चाहिँ लेटेस्टै भर्जन राख्दछौँ। र त्यति गरिसकेपछि यहाँ चाहिँ चुज इन्स्टल युआरएल भनेको छ। यहाँ चाहिँ आफ्नो जुन वेबसाइटको चाहिँ युआरएल रहेको छ त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। र त्यति राखिसकेपछि यहाँ डब्लुपी भनेको छ र यो चाहिँ वर्डप्रेसको हो, यो चाहिँ हटाइदिनुहोस्, यसलाई चाहिँ केही नराख्नु होला। र यहाँ साइट नेममा चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। तपाईँ यहाँ चाहिँ हामी पिएम खबर भनेर राख्दछौँ र डिस्क्रिप्सनमा चाहिँ यहाँ हामीहरूले डिस्क्रिप्सनमा राख्ने भनेको चाहिँ र आजलाई चाहिँ यति गर्न चाहन्छु किनभने भिडियो एकदम लामो भयो र अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई यसको चाहिँ पुरै सेटअप चाहिँ बनाएर यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई लिएर आउनेछु। र तपाईँहरूले पनि अर्को भिडियो चाहनुहुन्छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला नेक्स्ट भिडियो भनेर। त्यो भन्नुभयो भने मैले अर्को भिडियोमा एकदमै डिटेल्समा के राख्ने, मेनु क्याटेगोरीदेखि ल्याएर सबै सबटाइटलहरू, ब्यानरहरू, एडभर्टाइजमेन्टहरू सबैहरू कसरी राख्न सकिन्छ त्यो सम्बन्धी भिडियो चाहिँ म तपाईँहरूलाई स्टेप बाई स्टेप चाहिँ लिएर आउनेछु। त्यसै तपाईँहरूले अर्को भिडियो चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ नेक्स्ट भिडियो प्लिज भनेर चाहिँ लेख्नुहोला। म त्यो किसिमको भिडियो चाहिँ लिएर छिट्टै आउनेछु भन्दै आजलाई बिदा चाहन्छु। छिट्टै अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, जय नेपाल, तपाईँको दिन शुभ रहोस्।